मार्च महिनाको र आजको दिन मेरो मम्मीले मलाई यो संसारमा जन्माउनु भएको। अनि जब मैले धरतीमा पाइला टेकेँ आमाको गर्भबाट, अनि मलाई हरेक दुःख कष्ट रोग बिरामीबाट मलाई बचाउँदै मलाई यति ठुलो बनाइदिनु भएकोमा मम्मीलाई धेरै धेरै धन्यवाद। मलाई यो संसार देखाउनु भयो, मलाई बोल्न सिकाउनु भयो, हैन, यो संसारको रहन सहन सबै सिकाउनु भयो। मेरो रोगहरूमा पनि लडेर भए पनि तपाईँले मलाई यो संसार देखाउनु भएकोमा मेरो मम्मी अनि मेरो बाबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बाबा त हुनुहुन्न होइन, मेरो बाबा चाहिँ माथि हुनुहुन्छ, मलाई हेरिराख्नु भएको छ। आजको दिन मेरो बाबालाई पनि धन्यवाद भन्छु, मेरो आवाज सुन्दै हुनुहुन्छ भने होइन। मलाई तपाईँले आफ्नो फाटेको जुत्ता अनि फाटेको कपडा लगाएर भए पनि मेरो नाङ्गो शरीरलाई छोप्नुभयो, अनि आफू भोको भएर भए पनि मलाई खुवाउनु भयो, मेरो दबाईहरूमा खर्च गर्नुभयो, अरूको हेला सहेर भए पनि, अरूको थुथु सहेर भए पनि मलाई हुर्काउनु भयो। धन्यवाद मेरो बुवालाई अनि मेरो आमालाई। हामी सानैदेखि गरिब थियौँ है, अनि अहिले त्यति साह्रो धनी पनि छैनौँ, तर पनि पहिलाभन्दा अहिले हामीलाई पुग्ने छ। तर जब म मेरो मम्मी बुवा अनि गरिबमा थियौँ, त्यति बेला चाहिँ मेरो बाबा र मम्मीले धेरै दुःख भोगेर मेरो भाइ बहिनी अनि दिदी र मलाई हुर्काउनु भएको होइन। मैले जुनदेखि दिन थाहा पाएँ, जुनदेखि यो संसारलाई मैले चिनेँ होइन, अनि त्यति बेला चाहिँ मेरो बाबा र आमाले चाहिँ धेरै दुःख भोग्नुभएको र हामीलाई हुर्काउनु भएको। त्यसैले मेरो बाबा आमालाई चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई हेर्दै हुनुहुन्छ होला माथि आकाशबाट होइन। खुसी छु, धन्यवाद मेरो आमा बुवालाई मलाई यो संसारमा जीवित राख्नुभएकोमा।